मधुवन नगरपालिकाको मुटुमा अवस्थित 6 नम्बर वडा प्रचुर सम्भावना बोकेको वडा हो। मुख्य बजारदेखि ग्रामीण क्षेत्रसम्म समेटिएको यस वडामा उद्योग, व्यापार, कृषि, पशुपालनको प्रचुर सम्भावना रहेको छ। 1181 घरधुरी रहेका छन् यस वडामा। 6000 बढी मानिसहरूको बसोबास रहेको छ। प्राविधिक सहित माध्यमिक तहसम्म पढाइ हुने विद्यालय, साना तथा घरेलु उद्योगहरू, व्यापार, पशुपालन र उर्वर भूमि यस वडाका विशेषता हुन्। विविध कला, संस्कृति र वेशभूषा र रहनसहनले यो वडा सजिएको छ। वडा क्षेत्रको मुटुमा आफ्नै प्रशासनिक भवन निर्माण गरी सेवा दिइरहेको यस वडाबाट घर दैलोमा सरकार आए जस्तै अनुभूति वडावासीले गरेका छन्।
मेरो वडाबाट पाउनुपर्ने सेवा सुविधाहरू सबै राम्रो सरल तरिकाको लाग्यो, कुनै झन्झटिलो नभएर। हाम्रा चाहिँ जनप्रतिनिधिहरूबाट चाहिँ सबै कुरो राम्रो सुलभ तरिकाले चाहिँ भइरहेको छ कामहरू। खुसी छु, गर्व लाग्छ यस्तो कामहरू भइरहँदा।
प्रशासनिक कार्य हेर्दाखेरि चाहिँ अब सबै जनताहरूमा चाहिँ चित्त बुझ्दो छ हैन। र चाहिँ अब हाम्रो गाउँ टोलमा जति आएका छन् कामहरू चाहिँ अब राम्रै तरिकाले भइरहेछ, खासैमा अब त्यस्तो दौड्नु परेको छैन।
अब दैनिक सेवा प्रवाहको क्रममा अब सेवाग्राहीहरूको निवेदनका आधारमा आउने चाहिँ निवेदनहरू उप अध्यक्षको तोकादेश अनुसार छिटो छरितो तरिकाले उहाँहरूको आवश्यकता अनुसारको सिफारिस चाहिँ यहाँबाट दिने गरिएको छ। र आपतकालीन अवस्थामा अफिस टाइमभन्दा अन्य टाइममा पनि आएर सेवा प्रवाह गरेको अवस्था छ। र कसैलाई अहिलेसम्म त्यस्तो जनगुनासो आएको छैन कि हामीले काम चाहिँ सेवा प्रवाह छिटो छरितो भएन भन्ने किसिमको गुनासोहरू दिएको चाहिँ सुन्नमा हामीले पाएका छैनौँ।
विगत 5 वर्ष यता यस वडा कार्यालयले आफ्नो बजेट र क्षमताले भ्याएसम्म समानुपातिक विकास गर्यो। विकासको मेरुदण्ड मानिने सडक 30 किलोमिटर ग्राभेल गरेको छ। 4 किलोमिटर सडक कालोपत्रे गरिएको छ। 20वटा कल्भर्टहरू विभिन्न स्थानमा राखिएको छ।
सबै रोडहरू ग्राभेल भइसक्यो। अलिक अरू खालि के मात्रै छ भने अब पिच गर्न बाँकी छ।
हामीले ग्रामीण क्षेत्रका सडकहरू पनि हामीले ग्राभेल गरेका छौँ। लगभग करिब 4 किलोमिटरसम्म हामीले पिच सडक पनि निर्माण गरेका छौँ। सडकमा विशेष गरेर हामीले कृषि सडकलाई विशेष जोड दिएका थियौँ। हाम्रो यस वडामा धुलाम्य हिलाम्य भएका कृषि सडकहरूलाई व्यवस्थापन गर्नको लागि अथवा निर्माण गर्नको लागि हामीले कृषि सडकलाई पहिलो प्राथमिकता राखेका थियौँ र त्यही अनुसार हामीले कृषि सडक लगभग 90% कृषि सडक हामीले चाहिँ ग्राभेल गरेका छौँ। जुन पाकेको बालीनाली घरसम्म ल्याउनको लागि जुन असहज परिस्थिति थियो।
यस वडामा कृषि सडकहरू स्तरोन्नति नहुँदा कृषकहरूलाई खेतमा आवतजावत गर्न समस्या थियो। वडाले कृषि सडकलाई विशेष जोड दिएर निर्माण गरेको छ।
पहिलाको बाटो हेर्दा अहिलेको बाटो चाहिँ एकदम धेरै सुविधा भइरहेछ। किनभने पहिला हिँड्ने खालको जस्तो बाटो पनि थिएन। बाटोभन्दा त यहाँ बाटो नै थिएन है हजुर। बाटोभन्दा त हामी यहाँ खेतमा आउँदाखेरि बाटोको लागि गोरु ल्याउँदाखेरि गोरु चाहिँ पुरा कुलामा डुबाई डुबाई ल्याउनु पर्थ्यो, बाटो थिएन। अनि एउटा यस्तै आलीको ढिक मात्रै थियो, त्यो ढिकबाटै ल्याउँथ्यौँ।
बाटो पहिला थिएन, यहाँ आलीबाट हिँड्ने अवस्था थियो।
ढल्दै उठ्दै भारीसँग के अरे भातको भारासँग पल्टिन्थ्यौँ।
र यहाँ एकदम हामीलाई बाटोघाटो जानको लागि आउनको लागि एकदमै अप्ठ्यारो थियो। नाली थियो, कुलो थियो, यता दुवैतिर एउटा बिचमा हाम्रो एकदम गाह्रो, यहाँ मान्छे हिँड्न पनि एकदम गाह्रो थियो। अहिले चाहिँ एकदम राम्रो भएको छ, अझै राम्रो होस् भन्ने चाहन्छौँ।
पहिला सडकको अवस्था चाहिँ साँघुरो पनि थियो र चाहिँ बर्खामा चाहिँ हिँड्न पनि एकदम गाह्रो थियो, हिलो हुने अनि हिउँदमा चाहिँ धुलम्मै हुने। अब केही गाडी चाहिँ ट्र्याक्टर आयो भनेदेखि पास हुन पनि गाह्रो थियो, एकदम बाटोको अवस्था साँघुरो थियो। अहिले यो जनप्रतिनिधि आएपछि बाटोको अवस्था चाहिँ सुधारिएकै छ।
यहाँ बाटो हिँड्ने आली पनि थिएन, बाटै थिएन, कुराले सब मिचेको थियो। अहिले बाटो खुलाउनु भयो, सबै राम्रो काम गर्नुभएको छ।
जस्तै यो नाला छ यस्तै थियो, यो नालादेखि फरक थिएन। हिँड्ने यो पुरा खेतबाट हिँड्थे, बाली नोक्सान गरेर केही थिएन, साइकल काँधमा हालेर हिँड्थे, हिँड्दा हिँड्दा लोट्थे। यी बाटामा कति मान्छे साइकलसँग लोटेर भारीसँग लोटेर खुट्टा मर्काए, खतम थियो यो बाटो। होइन।
धान रोप्ने बेलामा नि हामीले अब पुरा डोको बोकेर पुरा चिप्लिँदै चिप्लिँदै आउनु पर्थ्यो भने अहिले त्यो चाहिँ अहिले छैन हामीलाई है।
धुलो माटोको बाटो हो, कहिले पनि खेतको लाइनतिर बाटो त्यस्तै नै गड्डाहरू थियो, डलप लडियाहरू जाँदैन थियो, धानहरू वहीँ फसिरहन्थ्यो, धानका गल्लाहरू। अहिले चाहिँ उहाँले चाहिँ यति परिवर्तन गराइदिनु भयो, हामी धेरै खुसी भएका छौँ गाउँका जनताहरू।
पहिला एकदम हिलो थियो, खाल्डो थियो, तपाईँको खाल्टै खाल्डो थियो। अहिले धेरै माटो पटान गरेर गिराइल पनि भइसक्यो, राम्रो छ अहिले। साइकलले तपाईँको जे काम गर्दा पनि साइकलले गइन्थ्यो अहिले। यहीँ पहिला हिँडेर गइन्थ्यो, अहिले साइकलमा गइन्छ। अहिले धेरै राम्रो छ अहिले।
पहिला त बाटोघाटो के हुने र, खाल्टाखुल्टी थियो जताकतै। अब साइकल लान मिल्थेन, हिँडेर जान्थ्यौँ। अब अझ उहीँ खेतसम्मै साइकल पुग्छ। धान बोकेर ल्याउनु पर्थ्यो, उसमा धानको भारी तुनु तुनु, अब गाडीहरू जान्थेन। अब थ्रेसर गाडी नजाने भएपछि थ्रेसर लाउन नि मिलेन। धानको भारी बोक्यो, घर ल्यायो, थुपार्यो, थ्रेसर लायो। अब अजाल त धेरै सजिलो छ नि।
सडक निर्माणको साथसाथमा हामीले कलभर्टहरू पनि निर्माण गरेका छौँ। विभिन्न ठाउँमा हेमपाइपहरू हामीले चाहिँ लगभग लगभग किसानहरूलाई जहाँ बढी आवश्यकता छ, जहाँ किसानलाई चाहिँ आवतजावत गर्न समस्या छ, त्यस्ता ठाउँहरूमा चाहिँ हामीले हेमपाइपहरू पनि हामीले चाहिँ उपलब्ध गराएका छौँ किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
व्यावसायिक कृषकहरूलाई अनुदान, बिउ, मलखाद र विषादीमा सहयोग दिने गरेको छ।
किसान दाजुभाइलाई बेला बेलामा हामीले यो झार मार्ने विषादीहरू भयो, त्यस्तै गरेर लिएर हामीले तरकारीका बिउहरू भयो, त्यस्तै गरेर हामीले चाहिँ प्राविधिक सल्लाहहरू भयो, त्यस्ता खालका कार्यक्रम पनि हामीले गरेका छौँ। त्यस्तै गरेर हामीले समूह निर्माण गरेका छौँ। लगभग 12-15वटा समूह हाम्रो चाहिँ यस वडामा निर्माण गरेका छौँ। ती समूहलाई हामीले वडा मार्फत र नगरपालिकाको कृषि शाखा मार्फत व्यवसाय सञ्चालन अथवा सफल हुनको लागि चाहिँ उहाँहरूलाई तालिमको व्यवस्थापन हामीले बेला बेला गरेका छौँ। त्यस्तै च्याउ खेतीको लागि, त्यस्तै गरेर तरकारी खेतीको लागि, त्यस्तै गरेर विभिन्न बाली नालीका चाहिँ बिउहरूको बीज वृद्धि गर्नको लागि उहाँलाई तालिमहरूको व्यवस्थापन गर्ने र उहाँलाई तालिम दिइसकेपछि त्यसप्रति काममा लगाउने त्यस्ता खालका कामहरू पनि हामीले गरेका छौँ।
नहर फुटेर डुबान हुने स्थानमा पक्की नहरको निर्माण गरिएको छ। कृषकहरूको मागका र आवश्यकता पहिचान गरी डिप बोरिङ गरिएको छ।
गर्ने साथीहरूलाई जस्तै कि कृषि पेसामा कोही मत्स्य पालन अथवा बङ्गुर पालन गर्ने साथीहरूलाई चाहिँ हाम्रो वार्ड अध्यक्षज्यूले चाहिँ सहयोग गर्नुभएको छ। त्यस्तै म पनि चाहिँ अहिले हेर्नुहुन्छ भने यो अहिले मानौँ न चैत महिनाको आज कति 12-13 गतेका दिन चाहिँ अहिले पनि मसँग कोही आधा किलोका कोही एक पाउका माछाहरू मैले बनाइसकेको छु र कसको योगदान हो चाहिँ उहाँले चाहिँ मलाई चाहिँ 50% अनुदान दिएर मलाई चाहिँ बोरिङको सहयोग गर्नुभएको छ। त्यही योगदानले गर्दा चाहिँ अहिले यो माछा व्यवसाय मैले चाहिँ सक्सेस भएको छु।
व्यावसायिक पशुपालनका लागि कृषकहरूलाई सहयोग गरेको छ। पशुहरूको आहाराका लागि दाना, भिटामिन, क्याल्सियम, घाँसको बिउ र औषधि अनुदानमा वितरण गरिएको छ। सफल कृषकहरूलाई सम्मान गरी प्रोत्साहन गरिएको छ।
पशुपालनतिर पनि हामीले चाहिँ किसान दाजुभाइहरूलाई हामीले चाहिँ प्रोत्साहन गरेका छौँ।
जस्तो हामीले चाहिँ एकदमै यो वडामा सबभन्दा बढी पशुपालन गर्ने किसानलाई हाम्रो वडाले पशुपालन गर्ने र व्यावसायिक रूपमा तरकारी खेती गर्ने अथवा माछा पालन गर्ने त्यस्ता किसानहरूलाई हामीले चाहिँ वडाले चाहिँ दोसल्ला ओढाएर र प्रमाणपत्र दिएर हामीले सम्मान पनि गरेका छौँ। पशुपालन, बङ्गुर पालन र बाख्रा पालन गर्ने जति पनि किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो क्याल्सियम पनि दिने र दानामा पनि अनुदान दिने र उहाँलाई नगद हस्तान्तरण पनि गर्ने कार्यक्रमहरू चाहिँ हामीले गरेका छौँ। बाख्रामा नस्ल सुधारको लागि बोका खरिदको लागि पनि हामीले चाहिँ अनुदान दिएका छौँ।
अब वडाकाहरूलेबाट पनि मलाई भनौँ न सहुलियत भनौँ भनेअनुसारको मलाई जे जस्तो सहयोग छ उहाँहरूले दिनुभएको छ भनौँ न। तपाईँको अस्ति औषधिहरू पनि पाएको थिएँ मैले, जुगाको औषधिहरू पाउँछ सर कहिलेकाहीँ, अथवा दबाईहरू के छ यताउता त्यो पनि भन्ने जस्तो कुराहरू मैले लगभग सामान्य भनौँ ठुलो ठुलो नभए जे उहाँबाट उपलब्ध हुन्छ त्यो लगभग मैले पाउने सम्भावना छ सर। नत्र अरू बाहिरबाट भन्ने कुरो अनुदान यताउताबाट सर केही एक पाँच पैसा पनि छैन सर। भएपछि लगभग मसँग अहिले तपाईँको जोड अहिले सबै सानो ठुलो मिलाएर 40 जना जति छन् होला लगभग।
वार्ड कार्यालयले पनि क्याल्सियमहरू, त्यसपछि गएर अस्ति दानाको लागि पनि सहयोग भएको छ। रु 11,000 रुपियाँ चाहिँ सहयोग गरेको छ। वार्ड कार्यालयले दिनुपर्ने सहयोगहरू हामीले पूर्ण रूपले पाएका छौँ।
एकचोटि दाना अनुदान भनेर 10,000 रुपियाँ मैले पाएको थिएँ। अनि त्यसपछि भिटामिनहरू मैले पाएको थिएँ। अनि त्यो दाना पनि मैले पाएको थिएँ। एकचोटि वडाले दाना वितरण गरेको थियो, त्यो दाना पनि मैले 6 कुइन्टल जति दाना मैले पाएको थिएँ।
वडावासीले उत्पादन गरेका कृषिजन्य वस्तुहरू र त्यस्तै गरेर तपाईँको चाहिँ पशुजन्य वस्तुहरू उत्पादन गरेका चिजहरूलाई बिक्री वितरण गर्नको लागि हामीले एउटा चाहिँ कृषि हाट बजार पनि व्यवस्थापन गर्न खोजेका छौँ। त्यसै लिएर खसी बजार पनि हामीले चाहिँ व्यवस्थापन गर्न खोजेका छौँ।
स्वास्थ्य क्षेत्रलाई सुधार गर्नका लागि सानोश्री स्वास्थ्य चौकीलाई प्रति वर्ष 2 लाख रुपैयाँ अनुदान दिँदै आएको छ। स्वास्थ्य चौकीमा 3 कर्मचारी व्यवस्था गरेको छ। 1000 दिने आमाहरूको लागि पोसिलो खानाको वितरण गर्नुका साथै उनीहरूलाई सचेतना फैलाउने काम गरेको छ। स्वास्थ्य चौकीमा बर्थिङ क्वार्टर निर्माणका लागि पहल गरिएको छ। वडाको पहलमा स्वास्थ्य चौकीलाई 10 शैय्याको अस्पताल बनाइएको छ। हाल अस्पतालको भवन निर्माणाधीन रहेको छ।
यहाँनिर स्वास्थ्य चौकी अब ठुलो बन्दै गएमा हामी चाहिँ खुसी छौँ। अनि अब कोलपुर नेपालगञ्ज गइन्थ्यो, अब अलिक ठुलो समस्या भयो, लखनऊतिर काठमाडौँतिर गइन्थ्यो। अब राम्रो डक्टरहरू आएर यहाँनिर बस्ने फेरि हामीलाई चाहिँ अब केही सुविधाहरू मिल्ने भयो भने हामीले चाहिँ खुसी भएका छौँ।
थियो पहिला, आज अब अहिले ठुलो बन्न लाग्दा हामीलाई साह्रै खुसी लागेको छ। गुलरिया, नेपालगञ्ज, काठमाडौँ हामीले जान नपरोस्, यहीँ ठुल्ठुला डाक्टर उताबाट आउनुहोस्।
हामीले स्वास्थ्य उपचारको लागि हाम्रा यहाँका किसानहरू, हाम्रो यहाँका मजदुरहरू हामीलाई नेपालगञ्ज जानको लागि कैयौँ किसिमका अप्ठ्याराहरू थिए। अब हाम्रै वडा प्रोफाइलबाट हामीले नगरसभामा, नगर कार्यपालिकामा हाम्रो वडा अध्यक्षले एउटा फाइललाई पेस गरेर हामीले त्यसको फाइलहरू तयार गरेर हामीले नगरसभा कार्यपालिकाबाट पास गरेर हाम्रो माननीय बिमला विकजी त्यतिखेर उद्योग वाणिज्य मन्त्री हुनुहुन्थ्यो, उहाँकै पहलमा हाम्रो कार्य समितिको, हाम्रो वडा समितिको पहलमा हामीले यो फाइललाई अगाडि बढाउने काम गऱ्यौँ। अहिले यो द्रुत गतिमा हाम्रो स्वास्थ्य 15-10 शैय्याको हस्पिटल निर्माण हुँदैछ। अब हामीले यो हस्पिटल निर्माणबाट हाम्रा यहाँका किसान दाजुभाइहरू, हाम्रो वडा नम्बर 6 का मात्र नभएर हाम्रो मधुवन नगरपालिकाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यसबाट लाभान्वित हुनेछन्।
सानोश्री स्वास्थ्य चौकीमा हामीले बर्थिङ सेन्टरलाई पनि हामीले व्यवस्थित गरेका छौँ र प्रदेश सरकारसँग तपाईँको चाहिँ हामीले समन्वय गरेर बर्थिङ क्वार्टर पनि हामीले चाहिँ 10 लाख बराबरको बर्थिङ क्वार्टर पनि निर्माण गरेका छौँ। त्यस्तै गरेर तपाईँको चाहिँ त्यो बर्थिङ उसलाई सेन्टरलाई हामीले चाहिँ व्यवस्थित गर्नको लागि हाम्रो वडाकै बजेटबाट अथवा आन्तरिक स्रोतबाट हामीले 2 जना 3 जना कर्मचारी हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। सानोश्री स्वास्थ्य चौकीलाई व्यवस्थित गर्नको लागि हामीले वार्षिक 2 लाख रुपियाँ त्यहाँको व्यवस्थापन पक्षलाई मध्यनजर गर्दै हामीले चाहिँ प्रत्येक वर्ष 2 लाख रुपियाँ विनियोजन गरी त्यहाँको केही तपाईँको आधारभूत कुराहरू चाहिँ पुरा गर्नको लागि बजेट विनियोजन पनि गरेका छौँ।
स्वास्थ्य क्षेत्रमा योगदान पुर्याउने 10 जना महिला स्वयंसेविकाहरूलाई हरेक वर्ष सम्मान तथा प्रोत्साहन गरिएको छ।
महिला स्वास्थ्य स्वयंसेविकाको लागि वडाले अब पहिला चाहिँ थिएन, जुन बजेट छुट्याउनु भएको छ महिला स्वास्थ्य स्वयंसेविकालाई पनि वार्षिक रूपमा जुन 60,000 छुट्याउनु भएको छ, अब वर्षभरि काम गरेको सेवास्वरूप, प्रोत्साहन स्वरूप अथवा सम्मान स्वरूप जुन उहाँहरूले छुट्याउनु भएको छ 60,000, त्यो 60,000 छुट्याउनु भएको छ, त्यो चाहिँ हामीलाई एकदम खुसीको कुरा छ। र सधैँ यस्तो कार्यक्रमहरू उहाँहरूले राख्नुभयो, स्वयंसेविकाको हकमा पनि अब केही गर्नुपर्छ भन्ने सोच बनाएर काम गर्नुभएको छ उहाँको, त्यसको लागि चाहिँ हामीले हाम्रो वडाको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
खानेपानी र सरसफाइका लागि वडा कार्यालयले उल्लेख्य काम गरेको छ। खानेपानी आयोजना निर्माण र व्यवस्थापनका लागि सम्बन्धित क्षेत्रमा सम्पर्क र समन्वय गरिरहेको छ। 400 घरधुरीमा फिल्टर वितरण गरेको छ। 100 घरधुरीमा सफा हात अभियान सञ्चालन गरेको छ भने 100 भन्दा बढी फोहोर फाल्ने रिङको व्यवस्था गरेको छ। शैक्षिक विकासका लागि वडा कार्यालयले पटक पटक विद्यालयको निरीक्षण गर्दै आएको छ। अभिभावक र विद्यार्थीहरूका गुनासाहरू सुन्दै शैक्षिक सुधारको अभियान चलाएको छ। गुणस्तरीय शिक्षाका लागि अङ्ग्रेजी माध्यमबाट शिक्षण गराइएको छ। आवश्यकता अनुसार शिक्षक थप गरिएको छ।
यहाँको हाम्रो वार्ड अध्यक्ष लगायत वार्ड समितिका साथीहरूले विद्यालयको अङ्ग्रेजी माध्यमलाई व्यवस्थित गर्नको लागि बजेट विनियोजित गरी प्रत्येक वर्ष 8 देखि 10 लाख रुपियाँसम्मको बजेट विनियोजन गरेर शैक्षिक सुधारका लागि धेरै नै योगदान प्रदान गर्नुभएको छ। विद्यार्थी प्राविधिक धारतर्फ अध्ययन गर्ने विद्यार्थीहरू धेरै टाढाबाट आउने गर्छन्। त्यसमा चाहिँ हाम्रो विशेष गरी कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश हाम्रो चाहिँ सेवा क्षेत्र हो र ती टाढाबाट आउने विद्यार्थीहरूका लागि छात्रावास अति आवश्यक देखिएको हुनाले हाम्रो मधुवन नगरपालिका वार्ड नम्बर 6 को चाहिँ पहलमा सुरुमा छात्रावासको चाहिँ सुरुवात गरियो। त्यसमा वार्ड सरकारले 8 लाख रुपियाँ खर्च छुट्याएको थियो। त्यसपछि तराई समृद्धि कार्यक्रम अन्तर्गत हाम्रो चाहिँ छात्रावास निर्माण भइसकेको छ। अब हामी आउने शैक्षिक सत्रबाट छात्राहरूको लागि छात्रावासको समेत व्यवस्था गर्ने तयारीमा छौँ।
वडाध्यक्ष विद्यार्थी प्रोत्साहन कार्यक्रम अन्तर्गत हरेक वर्ष कक्षा 8 को नगर स्तरीय परीक्षामा उत्कृष्ट अङ्क ल्याउने छात्र तथा छात्रालाई प्रोत्साहन स्वरूप साइकल उपहार दिइएको छ भने एसईईमा उत्कृष्ट अङ्क ल्याउने छात्र छात्रालाई प्रोत्साहन स्वरूप ल्यापटप दिइएको छ। वडा कार्यालयले हालसम्म 8 जना विद्यार्थीलाई साइकल र 8 जना विद्यार्थीलाई ल्यापटप दिइएको छ।
नगर स्तरीय परीक्षामा सफल भएर उत्कृष्ट नम्बर ल्याएर आफूले पाएको यो वडा कार्यालयले वार्ड नम्बर 6 ले दिएको यो पुरस्कार ग्रहण गर्दा आफूलाई निकै प्राउड फिल गरेको छु र आउने दिनमा पनि यस्तै राम्रो उन्नति गरौँला भन्ने प्रतिज्ञा गर्दै अगाडि बढ्ने कोसिस गरेको छु। र।
म अझै मेहनत गर्नेछु। 8 क्लासमा साइकल पाएकोमा म धेरै खुसी छु र 10 क्लासमा गएर पनि म ल्यापटप जित्ने धेरै प्रयास गर्छु।
स्थानीय मधुवन वार्ड नम्बर 6 का वार्ड अध्यक्षज्यूबाट विद्यार्थी प्रोत्साहन कार्यक्रम भनेर जसरी कक्षा 8मा प्रथम हुने छात्र छात्रा र कक्षा 10मा प्रथम हुने छात्र छात्रालाई ल्यापटप र साइकल उपहार स्वरूप दिने प्रोत्साहन कार्यक्रमले पनि विद्यार्थीहरूको मनोबल बढेर अहिले हाम्रो जुन जिल्लामै एउटा उत्कृष्ट नतिजा हामीले प्राप्त गर्न सकेका छौँ। यो मानेमा पनि हामी स्थानीय वार्ड नम्बर 6 का वार्ड सरकारका सम्पूर्ण साथीहरूलाई हामी धन्यवाद दिन्छौँ।
6 नम्बर वडा कार्यालयले वडा क्षेत्रको विकासको लागि योगदान पुर्याएका पूर्व जनप्रतिनिधि, समाजसेवी, अपाङ्गता भएका व्यक्तिहरू, उत्कृष्ट कृषकहरू लगायतलाई सम्मान गर्दै आएको छ। महिला उद्यमीहरूका लागि तालिम, प्रोत्साहन स्वरूप पुरस्कार र अनुदानको व्यवस्था गरिएको छ। त्यसैगरी सचेतनामूलक विभिन्न कार्यक्रम, तीजगीत प्रतियोगिताको आयोजना गरिँदै आएको छ।
स्थानीय कला संस्कृति संरक्षण गर्न थारू समुदायको हुर्दुङ्गवा नाच, पहाडी समुदायको सिङ्गारू नाचका आवश्यक सामग्री र नौमती बाजाका सामग्री सम्बन्धित समुदायलाई दिइएको छ। ऐतिहासिक श्रीगैडा तालको बीचमा रहेको शिव मन्दिर निर्माणको सुरुवात गरिएको छ। सांस्कृतिक र सामाजिक कार्यक्रमको लागि तालको छेउमा सामुदायिक भवनको निर्माण गरिएको छ। 6 नम्बर वडा कार्यालयले 17 लाखको लगानीमा मदन मिनी पार्क निर्माण गरेको छ। 3 लाखको लगानीमा ग्रीन पार्क निर्माणाधीन छ। विभिन्न निकायसँग समन्वय गरेर 90 लाख बराबरको बस पार्क निर्माण गरेको छ। सबैको घरमा विद्युतमा पहुँच पुर्याउन विद्युत कार्यालयसँग समन्वय, विद्युत पोल तार खरिद लगायतका काम गरिरहेको छ। अब सिँचाइका लागि खेत खेतमा विद्युत विस्तार गर्ने योजना समेत बनाइएको छ। ज्येष्ठ नागरिकहरूको लागि समय बिताउन ज्येष्ठ नागरिक भवन निर्माण गरिएको छ।
वडा कार्यालयबाट हामीलाई भनौँ एउटा भवन वृद्धको लागि बस्नको लागि राम्रो सुविधा छ। पहिला हामी चिया पसलमा गएर अन्य ठाउँमा रुखको मुनि गएर बस्थ्यौँ, तर अहिले हामीलाई समय बस्नको लागि राम्रो छ। भजन कीर्तन गर्ने, आउने बस्ने भनौँ समय टाइम पास गर्ने।
अशक्त ज्येष्ठ नागरिकहरूको लागि घर घरमै सामाजिक सुरक्षा भत्ता र स्वास्थ्य सेवा दिइएको छ। नीलसागर सेवा आश्रमका असहाय ज्येष्ठ नागरिकलाई खाद्यान्न र लत्ता कपडा दिइएको छ।
हाम्रो मधुवन नगरपालिका वडा नम्बर 8 मा रहेको नीलसागर सेवा आश्रममा बसोबास गर्ने जुन आमाहरू हुनुहुन्छ, ज्येष्ठ आमाहरू, अपाङ्ग आमाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले खाद्यान्न र सिरक डसना दिएर चाहिँ उहाँहरूलाई चाहिँ त्यो व्यवस्थापन गर्ने कुरामा पनि हामीले सहयोग गरेका छौँ। त्यसै गरेर चाहिँ हामीले अपाङ्ग जुन व्यक्तिहरू हुनुहुन्छ, जुन यहाँ वडावासी हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ कसैलाई हामीले व्हिलचेयर दिएका छौँ, कसैलाई हामीले चाहिँ नगद प्रोत्साहन, नगद उहाँलाई चाहिँ आय नगद तपाईँको चाहिँ दिएर उहाँको घराइसी व्यवस्थापनको लागि चाहिँ नगद दिएका छौँ। त्यस्तै गरेर तपाईँको चाहिँ पठन पाठनको लागि पनि हामीले चाहिँ अपाङ्ग विद्यार्थी सहयोग कार्यक्रम पनि हामीले गरेका छौँ। यस्ता थुप्रै खालका कामहरू हामीले गरेका छौँ।
सीमित बजेटमा पनि मधुवन नगरपालिकाको 6 नम्बर वडा कार्यालयले सबै क्षेत्रलाई समेटेर समानुपातिक विकासको अवधारणालाई अगाडि सारेको छ। सबै क्षेत्रलाई समान दृष्टिकोणले हेरेर समान रूपमा विकास गर्दै लैजानु यस वडाको सबल पक्ष हो। यो कार्यलाई सबै वडा कार्यालयहरूले पछ्याउने हो कि?